ओके, के के हो दाइको झोला यहाँ हाल्न पर्यो। जाममा परियो, अब आइपुग्न लागे जस्तो छ। ल फाइनल्ली आइपुग्यो है यहाँ, यहीँ हेर्नको लागि आएको हो। Okay, look this view. Okay, parking खोज्दै आएको है, यहीँ आइपुगिसक्यो। मान्छेहरू लास्टै धेरै छ, देख्न सक्नुहुन्छ। आज चाहिँ अलिकति वेदर राम्रो नभएको भएर हल्का राम्रो आएको छैन होला। नमस्ते सम्पूर्णलाई, अहिले म छु खोइसानगुनको मुनग्वाङम्यान भन्ने ठाउँमा छु। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि थानपुङ्गी होइन, पातहरू चाहिँ पहेँलो देखिराख्नु भएको छ। सम्पूर्णलाई यो ठाउँमा, यो तालको छेउबाट सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र अहिले म यो ठाउँ घुम्नको लागि आइसकेको छु। अब हजुरहरूलाई यो वरिपरिको सम्पूर्ण ठाउँहरू देखाउनेछु, भिडियो अन्त्यसम्म हेर्नुहोला। ओके, अहिले म हिँडिरहेको छु, यता पछाडिपट्टि ताल देख्न सक्नुहुन्छ। अनि वेदर चाहिँ आज अलि यस्तै छ, सो रमाइलो छ। उतातिर बजार पनि लागेको छ। अनि यतातिर ताल देख्न सक्नुहुन्छ हजुरहरूले, दामी छ। यहाँ चाहिँ दामी छ यो वाला, हो बबाल छ यार। यहाँतिर यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ खोइसान भनेर चाहिँ यसलाई खोइसान, अनि यस्तो छ है। वाउ, बबाल छ। म पनि हिँडिरहेको छु, मान्छेहरू पनि लास्टै धेरै छ। अनि अलिकति वेदर राम्रो नभएको भएर त्यति क्लियर, घाम लागेको भए दामी देख्थ्यो होला क्या, घाम नलागेको भएर यस्तो छ। दाईहरू पछाडि हुनुहुन्छ, उनीहरू चाहिँ दाईहरू चाहिँ खासै फोटो भिडियो चाहिँ खिच्न चाहनुहुन्न होइन, क्यामेरामा आउन चाहनुहुन्न। सो म चाहिँ एक्लै लखर लखर हिँडिरहेको छु। अनि यता फोटोग्राफर सबै आफ्नो आफ्नो धुनमा फोटो खिच्दैछ। अनि देख्न सक्नुहुन्छ पछाडिपट्टि यता हो क्या, दामी बवाल छ नि। यो हो ताल,
싸우자. 언니 싸우자.
ताल दामी छ होइन। अनि यतातिर चाहिँ यस्तो छ। एक फेरा ओ त्यो टुप्पासम्म पुगेर आउनु पऱ्यो भनेको।
तर हावाले सबै झरिसकेको छ एउटा साइडको चाहिँ। त्यस्तो मान्छेहरू धेरै छ यार। हिँड्नलाई चाहिँ मजा भएको छ वेदर होइन। हुन त अब यो बेला नै त्यस्तै बेला हो, तैपनि हिँड्नलाई चाहिँ मजा भएको छ। अनि मान्छेहरू चाहिँ आउने जाने क्रम चाहिँ जारी छ। आज शनिबारको दिन भएर नि होला। अनि हामी लगभग हामी बस्ने ठाउँबाट 1 घन्टामा आइपुग्दो रहेछ गाडीमा। अनि अहिले चाहिँ हल्का घाम लाग्ला जस्तो अलि उज्यालो पनि भएको छ। उज्यालो भएर चाहिँ दामी आउँछ भनेको यस्तो छ। यही हो, यही रहेछ एउटा स्ट्रिट। यही गल्लीको जस दायाँ बायाँ चाहिँ यो रुखहरू रोपेको रहेछ। अनि म हजुरहरूलाई ठ्याक्क अब यो अर्को ठाउँबाट देखाउँछु यहाँबाट कस्तो देख्छ। अघि म आएको ठ्याक्क वहाँबाट हो, अहिले चाहिँ ठ्याक्क पारिपट्टिको भ्यू। अनि यतातिर हजुरहरूले जङ्गल पनि देख्न सक्नुहुन्छ। जङ्गल पनि यस्तो ट्याक्क रङ्गीचङ्गी छ, तर यो चाहिँ अलि ओभर पहेँलो देखेको, पहेँलो भएको भएर यहाँ चाहिँ अलिक दामी देखेको छ। त्यही हो। ल यहाँदेखि छेउमा एक राउन्ड हानेर आउनु पऱ्यो। अनि त्यताबाट चाहिँ यताको भ्यू कस्तो देख्छ होइन, योवाला चाहिँ भ्यू कस्तो देख्छ म देखाउँछु, हेर्दै गर्नु होला। पछाडि देख्न सक्नुहुन्छ त्यति हो क्या फुल, फुल भन्नाले चाहिँ थानफुङ्गी त्यति हो, त्यो लाइनमा मात्रै हो। माछा पनि मारिरहेको छ मान्छेहरूले। ऊ त्यहाँ बसेर माछा मारेछ, माछी मरानी हे दाइ हो। अब हप्तामा 5 दिन कुल्ली भए पनि यसो 1-2 दिन बिदाको बेलामा चाहिँ घुम्नुपर्छ भन्ने सोचको मान्छे म। अनि मेसो मिल्नेसम्म सम्भव भएसम्म चाहिँ घुम्ने प्रयास गरिरहेको हुन्छु। अनि घुम्दाखेरि चाहिँ यसो सम्झनाको लागि भनेर भिडियोहरू बनाउँछु। भिडियो बनायो, युट्युबमा हाल्यो, अब अपलोड गऱ्यो होइन, धेरै भ्युज त आउन्न, तैपनि हजुरहरूले मेरो भिडियो पहिलोचोटि हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। म चाहिँ मेसो मिल्नेसम्म समयले भ्याएसम्म कोरियाको विभिन्न ठाउँहरू घुमिरहन्छु। अनि घुमेपछि भिडियो त हाल्नै पऱ्यो होइन। So don't forget to subscribe my channel. भन्ने मान्छेहरू हिँडिरहेछ, टन्न हिँडिरहेछ। अनि त्यसको माथिपट्टि हेर्नु है, ओ पुरा जङ्गलै रङ्गीचङ्गी छ क्या। अहिले म यहाँ पारी छु, पानी त यहीँ छ क्या, यहीँ छ पानी। यो हो अहिले ठ्याक्क पारिपट्टिको भ्यू। अनि त्यति हो देख्ने भनेको नि। अब पारी देख्न सक्नुहुन्छ हजुरहरूले। जुम हल्का पहेँलो पहेँलो देखेछ होला, जुम त्यति राम्रो चाहिँ किन आएन भने आज भिजिबिलिटी कम भएको भएर, बट दामी छ ठाउँ चाहिँ। यो ड्याम बनाएको साइडमा आइसकेको छु। अनि हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ पानी, अनि यतातिर देख्न सक्नुहुन्छ खेत, यता सबै खेत, यहाँबाट मुनि खेत, अनि यही पानीले चाहिँ यतातिर खेती गर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यहाँ तालको पछाडिपट्टिको भाग, पारिपट्टिको भाग यस्तो छ। अनि स्याट यता लग्यो भने चाहिँ ताल देख्न सक्नुहुन्छ। अनि घाम लागेको भए यसको रिफ्लेक्सनहरू के, ट्याक्क घाम लागेको भए तालमा त्यो पहेँलो भागको रिफ्लेक्सन आउँथ्यो, दामी आउँथ्यो। घाम नलागेको भएर यस्तो आएको छ। अनि यहाँ चाहिँ ठक्क बसेर आराम गर्ने ठाउँ पनि रहेछ। यहाँबाट हिँड्दै गयो भने ऊ त्यो कुना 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 वहीँ पुग्दो रहेछ क्या। हामी चाहिँ त्यहाँबाट यस्तोरी यस्तोरी आएको। अहिले फेरि हामी ट्याक्क पारीबाट घुम्दै घुम्दै जाँदैछौँ। अनि स्याउबारी छ क्या त्यहाँ, यस्तो स्याउ फलेछ होइन। अघि मैले गाडीभित्रबाट देखेको। म हजुरहरूलाई अहिले उता गएपछि स्याउबारी पनि देखाउनेछु। अनि मान्छेहरू चाहिँ टन्नै आएको छ घुम्नलाई।
अनि पारी यो थानफुङ्गी भएको ठाउँ चाहिँ अलिकति पातहरू पनि झरिसकेको रहेछ क्या, बाक्लो नरहेछ। अनि त्यही भएर पनि त्यति सोचे जस्तो चाहिँ भएन। तैपनि अब आएपछि यसो भिडियो त बनाउनै पऱ्यो, हजुरलाई देखाउनै पऱ्यो होइन। अनि धेरै जस्तो चाहिँ मेरो फ्यामिलीहरूले हेर्नुहुन्छ, नेपालबाट मेरो रिलेटिभहरूले मेरो भिडियो हेर्नुहुन्छ। सो मैले चाहिँ कोरियाको विभिन्न ठाउँहरू चाहिँ यसरी देखाइरहेको हुन्छु भनौँ न। एउटा कुरा देखाउँछ है, ट्याङ ट्याँ, ऊ हाँसको पुरा हाँस पौडिरहेछ, ठ्याक्क प्रतीक्षालय बनाइदिएको रहेछ यस्तो दामी। अनि यो चाहिँ अहिले हाम्रो गाउँघरतिर हिँडे जस्तै भइरहेको छ। आमा छोरी हिँडेछ मेरो अगाडि अगाडि, दाईहरू अगाडि गइसक्नु भयो। मान्छेहरू त कति कति यार, नेपालको वन जङ्गलमा हिँडेको अनुभव छ नि हामीलाई होइन। ए सबले आफ्नो आफ्नो बच्चा बच्ची लिएर आएको छ। बच्चा बच्ची चाहिँ मजाको हुन्छ यहाँको। ओ अब आइपुग्न लाग्यो। त्यहाँबाट चाहिँ पुल छेउछेउमा बनाइदिएको रहेछ। यस्तो ठुल्ठुलो छ रुखहरू, काठको पुल। यहाँबाट चाहिँ हाँसहरूको दिन आएको छ। बिचतिर आइपुग्यो होला सायद होइन। यस्तो छ। पारी पारीबाट आएको हामी हो कि, दामी छ यार। टक्क यो पानी माथि माथि बाटो बनाइदिएछ, पुल बनाइदिएछ, हिँड्न मजा भइरहेछ। मान्छेहरू कोही यताबाट हिँडेछन्, कोही उताबाट आएछन्। ए आमा, बाटो साँग्रो हो कि मान्छे धेरै हो, मैले केही मेसो पाएको छैन है साथीहरू। हाम्रो फेवातालको कुना कुनामा नि यस्तो बनाइदिएको हुन्थ्यो कि यता पानी छ यता नि पानी छ, बिचमा टक्क यसरी हिँड्ने बाटो। फेवातालको कुना कुनाबाट टक्क बनाइदिएको भए कम त मान्छे हिँड्थ्यो, टुरिस्टहरू, नेपाली टुरिस्टहरू बवाल हुन्थ्यो नि यार। थाक्यो अहिले चाहिँ, हल्का थकाइ लागिरहेको छ। यस्तो बनाउनु पऱ्यो क्या पोखराको मेयरले फेवातालको साइड साइडमा, रानीवनको जरा जरामा यस्तो बनाइदियो हुन्छ। अनि टक्क अब म एउटा कुरो देखाउँछु है, यहाँ हेर्नु न साथीहरू, रुख यहाँ भित्ताबाट यता खोला तालतिर। ल माछा मारिरहेछ, माछा मारिरहेछ यता। फाइनल्ली फेरि यतै आइपुग्यो पार्किङ जोनतिर। ठ्याक्कै 360 राउन्डिङ हान्यो, ठ्याक्कै एक राउन्ड हान्यो। अब फेरि खिच्नु मन छ मलाई भित्रभित्र, तर के के चित्तै बुझिरहेको छैन मेरो, अलिकति भने जस्तो नभएर नै हो कि के हो होइन। यहाँतिर दाइले फोटो भिडियो खिच्नलाई दामी छ, दामी देखेछ क्या दाइ। यो अलिकति घाम लागेको भए साइनी हुन्थ्यो नि, दामी आउँथ्यो के। शीतल भएको भएर त्यति दामी नलागेको क्या। अब पारी जान्छु म। यहाँ पारी हजुरको मेला लागेको छ, सामानहरू किनबेच, अनि स्याउ बगान पनि छ पछाडिपट्टि। यहाँतिर चाहिँ के के पाउँदो रहेछ म हेर्छु, अनि हजुरहरूलाई पनि देखाउँछु। स्याउ स्पेसल रहेछ यहाँको, 2003 फर्सी। ए यहाँको लोकल प्रोडक्टहरू रहेछ क्या, खानेकुराहरू, लुगाहरू, फुलहरू। दाइहरू पनि यतै आए जस्तो लाग्थ्यो। अनि यता छ फुलको गार्डन, सबै बालबच्चा लिएर आएकोहरू छ। खानेकुराहरू त्यहाँ पछाडि स्याउ छ, म स्याउ बगान देखाउँछु हजुरहरूलाई। अनि दाइहरू कता गयो यार? यहाँ स्याउ हेर्नु न गाइस, आमामामा यस्तो फले छ। ल हेर्न सक्नुहुन्छ स्याउको बगान कति फलेको हो, ओ my God. चाख्न पनि पाउनु रहेछ क्या यहाँ। अनि कस्तो रहेछ चाख्नु पऱ्यो। मसिसो छिन्चो मसिसो किन्ने दाइ, छिन्चो मसिसो स्याउ दामी मिठो रहेछ। अनि म यहाँ नजिकबाट स्याउ देखाउँछु भनेर यता आएको। खास यहाँ हिँड्न त मिल्दैन होला, तै पनि म त हिँडिरहेको छु गुडुङ गुडुङ, गाडीले ठोक्यो भने। स्याउ हेर्नु न यस्तो फले, आमामामा टिप्दै खान मिल्ने भए त कति टिप्दै खान्थेँ। यहीँ छ क्या, यहाँ यस्तो फले, ल हेर्नु त है, यहीँ यति होचोमै आमामामा डेन्जर फले, यस्तो फलेछ कि स्याउ, आमामामा यस्तो रहेछ यार। यहाँ चाहिँ स्याउ फल्न नि कस्तो फल्दो रहेछ क्या, मिठो पनि छ है यहाँको स्याउ। अघि चाखी हेरेको, दाइले किन्न लाउनु भएको छ। अनि अब टक्क फेरि एकचोटि उतै जानुपर्ने भयो, गाडी नआउने बेलामा पारी। दाइले एक स्याउ किन्नुभयो, कतिको? 10 केजीको होला। कति केजीको दाइ? कति केजी? कति? बा 5 केजी हो है, फ्रेस हो क्या, मिठो छ क्या, डेन्जर दामी मिठो छ। ओके, जाडो जाडो छ, जाडो बजारो छ, मान्छेको भिडभाड पनि त्यस्तै छ। यहाँ चाहिँ मजाले खिच्ने वातावरण छैन, एक्लैलाई त अलिक गाह्रै हुन्छ, दुईजना भयो भने चाहिँ टक्क मिलाइ मिलाइ खिच्न सजिलो पनि हुन्थ्यो। सो अब फर्किनु पर्ने हुन्छ, किनभने अहिले एकछिनमा फेरि हजुरको जाम हुन्छ। अघि आउँदाखेरि नै यहाँ आइपुग्ने बेलामा निकै जाम थियो, अहिले पनि जाम हुनसक्छ। सो यहाँ दामी छ क्या यार, यहाँ खिच्ने मान्छे एकजना भएको भए दामी छ। पिङ छ, यो पिङमा अब कसरी खिच्नु, यत्रो धेरै मान्छे हिँडेको हिँड्ने गर्छ, खिचिदिने मान्छे भएको भए चाहिँ मजा हुने रहेछ। यहाँ त खिच्थेँ होला मैले। हो, यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ, यहाँतिर फोटो खिच्ने, फोटो सोटो बनाउने ठाउँ रहेछ। मलाई चाहिँ दाईहरूले कुर्दै हुनुहुन्छ अरे गाडीमा, अब फर्किनु पर्ने हुन्छ। सो अब आजको लागि यो ठाउँको नेपाली बोलिरहेको छ, नेपाली दिदीभाइ, नेपाली, हाम्रो नेपालीहरू हुनुहुँदो रहेछ। अघि पनि देखेको थिएँ, टिकटक बनाउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। रमाइलो गर्नुपर्छ, छुट्टीको सदुपयोग गर्नुपर्छ, घुम्नुपर्छ होइन। यदि यो मेरो भिडियो हजुरहरूसम्म पुग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ओके, आजको यहाँको घुमघाम पनि सकियो, अब ब्याक टु होम।